साथीहरू, अहिले हामी 6 नम्बरको यो हेड फ्रेमतर्फ छौँ भने यहाँनिर तपाईँहरूले देखिरहनु भएको छ यसरी जुन केबलहरू फ्लड लाइट बाल्नलाई जुन केबलहरू तल्लो फ्रेमबाट निकालेको थियो, जुन तल्लो हाइमास्ट पोलबाट निकालेको थियो, अहिले यसरी मार्किङ गरेर साथीहरूले देखिरहनु भएको छ। यसरी मार्किङ गरेर चाहिँ अहिले हाम्रो हेड फ्रेमबाट निकालेको अवस्था छ भने यो करिब करिब आजसम्म सम्पूर्ण केबल हाल्ने कामहरू चाहिँ आजसम्म पनि रहनेवाला छ र आज सकिएको खण्डमा फेरि भोलिबाट चाहिँ हाम्रो यो हाइमास्ट पोलको जडान प्रक्रिया चाहिँ अगाडि बढाइने भनेर पनि जानकारी आइसकेको छ। यहाँनिर देखिरहनु भएको छ साथीहरूले, जुन केबलको काम छ त्यो केबलको काम निकै कम्प्लेक्स भएका कारणले निकै हामीले चाहिँ एकदम होसियारीपूर्वक गर्नुपर्ने भएकाले चाहिँ अहिले यसरी यो हेड फ्रेमका कामहरू गर्दाखेरि केही खालका टाइमहरू चाहिँ अलिकति लामो अवधि कन्ज्युम भएको चाहिँ हामीले देख्न सकिरहेका छौँ। यसरी चाहिँ एउटा निकै कठिन प्रक्रियालाई अहिले अगाडि बढाइरहेको छ। अब आज हेड फ्रेमका यो सम्पूर्ण केबलको काम सकिएको खण्डमा भोलिदेखि चाहिँ हाम्रो जुन यो हाइमास्ट पोल छ, यो देखिएको हाइमास्ट पोल छ, यो हाइमास्ट पोललाई चाहिँ उठाइने भनेर पनि कुरा आइसकेको छ। सम्भवतः यो काम आज नहुने र भोलिबाट यो कामलाई अगाडि बढाइने देखिसकेका छौँ साथीहरू। अब हामीले भोलिको प्रतीक्षा गर्नुपर्ने हुन्छ। नमस्कार साथीहरू, टियु मैदानको यो बिहानीको अपडेटमा तपाईहरुलाई स्वागत छ। अहिले हामी 6 नम्बरको हाइमास्ट पोलतर्फ आएका छौँ भने अहिले पनि बिहानदेखि नै यो केबलको कामहरू अगाडि बढिसकेको छ, देख्न सक्नुहुन्छ। अहिले केबललाई चाहिँ यसरी रोलबाट एकदम नै सावधानीपूर्वक रोललाई घुमाई घुमाई केबललाई यो तल बेसबाट चाहिँ टप फ्रेमतर्फ लगेको हामीले देख्न सकिन्छ भने बिहानै यसरी दुई रोल जुन केबल छ त्यो चाहिँ सकिसकेको अवस्था छ र हिजो राति पनि काम भएको हुनाले यसरी हाम्रो लाइटलाई चाहिँ ल्याएर राखेको देख्न पाएका छौँ भने यो केबलको काम चाहिँ निकै कठिन र निकै चाहिँ लामो हुने प्रक्रिया रहेछ, किनभने 70वटा भन्दा बढी लाइटलाई चाहिँ इच एन्ड एभ्री लाइटलाई एक एउटा केबल प्रदान गर्नुपर्ने भएकाले अहिले यसरी केबलका कामहरू चलिरहँदाखेरि अब केबलको काम आजसम्म सकियो भने भोलिबाट चाहिँ यो जुन हाम्रो यो 45 मिटरको ठुलो खालको हाइमास्ट पोल छ, यो हाइमास्ट पोललाई चाहिँ जडान गर्ने भनेर पनि अहिले जानकारी आइराख्दाखेरि अब हामीले हेर्न बाँकी भनेको चाहिँ यो केबलको काम कति समयमा सकिन्छ र हाइमास्ट पोललाई चाहिँ कसरी चाहिँ हाम्रो फाउन्डेसनतर्फ जोडिन्छ भन्ने कुरा नै हो। साथीहरूले देखिरहनु भएको छ अहिले यो जुन सुन्दर र भव्य देखिएको कामहरू चाहिँ अब अन्तिम चरणमा आइसकेको छ। यसरी निकै नै कठिनाइको बावजुद यो केबललाई चाहिँ हाम्रो टप फ्रेमतर्फ पुर्याउने कामहरू भइसकेको छ भने कति फ्रेमहरू पुगिसकेको छ र अहिले अब अन्तिम केबलको रोल यो बाँकी भएसँगै यो एउटा केबलको रोल र यो एउटा केबलको रोल आज दुई केबलको रोल हाले लगत्तै चाहिँ केबलको सम्पूर्ण काम सकिने पनि देखिसकेको छ। भने यता साथीहरूलाई अहिले 6 नम्बरतर्फ नै डोजरले चाहिँ यो काउन्टर वेट उठाएर ल्याएको पनि हामीले देखिरहेका छौँ। जुन यो बुम मेसिनको काउन्टर वेट थियो त्यो काउन्टर वेटलाई चाहिँ अहिले डोजरले 6 नम्बरतर्फ यसरी ल्याएको हामीले देखिरहेका छौँ भने भोलि चाहिँ पक्का पक्की भइसकेको छ। जुन भोलिको कामका लागि यसरी काउन्टर वेटहरू उठाएर ल्याएर आज फिटिङ गर्ने र भोलि चाहिँ जडान प्रक्रियामा कुनै पनि जटिलता नआओस् भनेर चाहिँ यसरी काम गरेको हामीले पाइरहेका छौँ। देख्न सक्नुहुन्छ यो तपाईँको 5 टनभन्दा माथिको जुन काउन्टर वेट छ यसलाई उचाल्दै घिसार्दै चाहिँ अहिले लैरहेको हामीले देख्न पाइरहेका छौँ। निकै कन्ट्रोल्ड वेमा चाहिँ अहिले हाम्रो डोजरले काउन्टर वेटलाई देख्न सक्नुहुन्छ। 6 नम्बरको यो भूभागतर्फ लिएर गएको छ। यहाँ 6 नम्बरमा ठुलो स्पेस भए तापनि कामहरू भने चाहिँ एक माथि अर्को, अर्को माथि अर्को गरेर निकै कामहरू भएको हामीले देख्न पाइरहेका छौँ।
ब्याक टु ब्याक चाहिँ अहिले यसरी काउन्टर वेटहरू एक पछि अर्को गरेर डोजरको सहायताले लगिरहेको छ। भर्खरै तपाईँहरूलाई मैले अर्को जुन एउटा काउन्टर वेट लगेको देखाएँ भने अर्को काउन्टर वेटलाई पनि यसरी चाहिँ टियु मैदानबाट चाहिँ जुन 6 नम्बर ब्लकतर्फ लिएर जाने प्रक्रिया अगाडि बढिसकेको छ। यहाँ देख्न सक्नुहुन्छ, तारलाई अवरोध, तारले बाधक बनेको यो ठाउँमा चाहिँ काउन्टर वेटलाई निकै नै ध्यानपूर्वक लगिरहेको देखिरहेका छौँ। साथै हामीसँग अझ पनि तीनवटा काउन्टर वेट चाहिँ यहाँनिर छ। अब यो तिनैवटा काउन्टर वेटलाई टियु मैदानतर्फ लगिन्छ भने भोलिको जुन हाइमास्ट उठाउने प्रक्रिया छ त्यसलाई अगाडि बढाउनलाई यसरी काउन्टर वेटहरू एकपछि अर्को गरेर 6 नम्बरतर्फ लगेको हामीले देख्न सकिरहेका छौँ। दर्शकवृन्द देखिरहनु भएको छ अहिले हाम्रो डोजरद्वारा चाहिँ जुन एक केबल रोल छ त्यसलाई चाहिँ हाम्रो 4 नम्बरतर्फ र 5 नम्बरतर्फ यसरी केबल लाने कामहरू सुरु भइसकेको छ। हामीले यहाँनिर देखिरहेका छौँ टियुको मैदानबाट चाहिँ अहिले यसरी रोलको जुन फ्लडलाइटमा राख्नका लागि एक केबल रोल चाहिँ लिएर गइरहेको दृश्य। हाम्रो हेभी क्रेन र अहिले बुम मेसिन चाहिँ स्ट्यान्ड बाई बसिरहेको छ। यो हेभी क्रेन र बुम मेसिनको अझ पनि काम भएका कारणले अहिले स्ट्यान्ड बाई बसिरहेको छ भने केबलको काम चाहिँ तल्लो जुन हेडमास्टको तल्लो बेस फ्रेम छ, बेस फ्रेमबाट चाहिँ अहिले हेडमास्टतर्फको केबलको कामहरू भइरहेको छ भने यहाँनिर जुन फाउन्डेसन छ अहिले फाउन्डेसनतर्फको पनि कामहरू चाहिँ भएको हामीले देखिरहेका छौँ। यो जुन फाउन्डेसन छ, फाउन्डेसन चारवटा फाउन्डेसन चाहिँ ल्याएर राखिसकेका छन् र अहिले चाहिँ फाउन्डेसनलाई यो जुन प्यानल फाउन्डेसनको बक्स छ त्यसलाई चाहिँ अहिले जडान नगर्ने र केही दिनमा मात्र जडान गर्ने भनेर पनि निर्णय भएका कारणले अहिले यसरी साइडमा राखेको अवस्था छ। अहिले हामी पावर हाउसतर्फ जाँदैछौँ भने पावर हाउसतर्फ के कस्ता कामहरू भइरहेका छन् र पावर हाउसको घेराबारको कामहरू कहाँ कति पुगे भनेर तपाईँहरूलाई देखाइरहेको छु। अब यो अन्तिम घेराबारको काम यो जुन मेन गेटबाट पावर हाउसतर्फ जाने काममा घेराबारको कामहरू बाँकी छ भने अन्य घेराबारको काम सकिसकेको हामीले देख्न पाइरहेका छौँ भने अहिले जुन यो रिङ रोड छ यो रिङ रोडतर्फ पनि ग्राभेलका कामहरू चाहिँ केही भएको हामीले देखिरहेका छौँ। यसरी ग्राभेल लगाएको अवस्था यो तर्फ छ भने अहिले घेराबारको काम चाहिँ पूर्णता पाइसकेको, घेराबारको कामले पूर्णता पाएको पनि यो तर्फ देखिरहेका छौँ। र कुरो आयो जुन हाम्रो यो जेनेरेटर राख्ने कुरो, जुन हाइमास्ट पोल भोलि ठडायो भने चाहिँ पर्सिबाट जेनेरेटर राख्ने कुरा पनि आइसकेको छ भने सम्भवतः मौका मिल्यो, साइट मिल्यो भने जेनेरेटरको काम र हाइमास्टको काम चाहिँ सँगै सँगै गरिन पनि सकिन्छ। अहिले जेनेरेटर हाउस, जुन जेनेरेटर हाउस चाहिँ निर्माण भएर बसेको थियो त्यो रेडी भएको छ र अहिले डोजर पनि ल्याएर राखेको छ। यही डोजरको सहायताले, क्रेन र डोजरको सहायताले चाहिँ हाम्रो जुन जेनेरेटर छ त्यसलाई चाहिँ हाम्रो यो जुन पावर हाउस छ त्योतर्फ लाने कामहरू चाहिँ हुने भएकाले अहिले हामी चाहिँ पूर्ण विश्वस्त पनि हुन सक्छौँ। त्यो बारेमा यहाँ देख्न सक्नुहुन्छ। यसरी वरिपरि एउटा बाटो बनाएको अवस्था छ र हाम्रो जेनेरेटर बस्ने भनेको चाहिँ यही पछाडिको भूभागमा हो। साथीहरूलाई मैले यो देखाइ पनि सकेको छु। यो पछाडिको भूभागमा चाहिँ बाटो बस्ने जेनेरेटर राख्नलाई यसरी तीनवटा जेनेरेटर राख्नलाई तीनवटा स्पेस बनाएका छन् भने यो भित्र चाहिँ हाम्रो कन्ट्रोलर लगायतका अन्य सरसामग्री राख्नको लागि यसरी हाम्रो भव्य पावर हाउस चाहिँ बनाएको अवस्था छ। यहाँनिर देखिरहनु भएको छ होला साथीहरूले, पावर हाउस कम्प्लिट भएको अवस्था छ। अब यहाँनिर एउटा डोर, दुईटा डोर राख्न बाँकी छ, एउटा विन्डो राख्न बाँकी छ, अन्य काम चाहिँ यहाँनिरको सबै सकिसकेको छ। होप गरौँ हामीले चाँडै नै चाहिँ योतर्फ जेनेरेटर राखेको पनि पाउनेवाला छौँ। त्यसै गरी साथीहरू अहिले जुन जेनेरेटर हाउस रेडी भएको अवस्थामा प्यानल फाउन्डेसनहरू सबै 6 नम्बरतर्फ लाग्ने क्रममा भएको हुनाले अहिले हाम्रो यो जुन प्यानल बक्सहरू छ, जुन कन्ट्रोल प्यानल बक्स चाहिँ आएको थियो एसी डिसी करेन्ट कन्भर्ट गर्नलाई, त्यो पनि हाइमास्टकै तल्लो भूभागमा बस्ने भनिएको छ। यसको काम चाहिँ अहिले भएको छैन भने जुन हामीले फ्रेम देखेका थियौँ, जुन फ्रेमहरू 6 नम्बरतर्फ लगिसकेको अवस्था छ, यो फाउन्डेसनको फ्रेमहरू लगेको अवस्थामा फाउन्डेसनको फ्रेमहरूलाई चाहिँ पहिला जडान गरिन्छ। त्यसपछि चाहिँ यो बक्समा राखेको जुन मेटल फ्रेमहरू छ, प्यानलका बक्सहरू, त्यो प्यानलका बक्सहरूलाई चाहिँ पूर्ण लगेर चाहिँ जडान पनि गरिन्छ। यो खाली भूभागमा राखेको प्यानल फाउन्डेसनहरू चाहिँ अहिले 5 नम्बरतर्फ पनि लगिसकेको भएकाले यहाँनिर बिस्तारै बिस्तारै यो भागहरू रित्तिँदै गएको छ। अब बाँकी भनेको 15वटा जति यो फाउन्डेसनहरू होला। यो 15वटा फाउन्डेसनलाई चाहिँ अब बिस्तारै 1 2 3 4 गरेर सम्पूर्ण भागहरूमा लगेर विभाजित गर्छ र यसको काम चाहिँ अलिक पछि नै हुने गरेको छ। यसको कामका लागि चाहिँ जुन फाउन्डेसन छ, फाउन्डेसन हाम्रो हाइमास्ट फाउन्डेसन छ, त्यो फाउन्डेसनको साइडमा जग जस्तो खनेर यसलाई देख्न सक्नुहुन्छ। यो 7 फिटभन्दा बढीको 7 फिट जतिको फाउन्डेसनलाई गाडेपछि मात्र अनि त्यसपछि प्यानल बक्सको टुल बक्सको कामहरू हुने भएकाले पहिला अन्य काम सकाएपछि मात्र यो तर्फको काम गरिन्छ भने हाम्रो यो 1 नम्बरको हाइमास्ट पोल चाहिँ अहिले रेडी अवस्थामा छ। जुन केबलहरू आउने हो, केबलहरू चाहिँ यो बक्स साथीहरूले देखिरहनु भएको छ। यहाँनिर एउटा दुईवटा तिनवटा चारवटा चाहिँ बक्स छ, पाँचवटा बक्स छ। यो बक्सबाट चाहिँ केबलहरू निकालिन्छ र यो बक्सबाट केबलहरू निकालेसँगै यसरी विङलेटहरूमा चाहिँ यहाँनिर देख्न सक्नुहुन्छ यो सम्पूर्ण होलहरू छ। यो विङलेटहरूबाट चाहिँ अनि फ्लड लाइटका लागि देख्न सक्नुहुन्छ यहाँ पनि एउटा होल छ। यसरी फ्लड लाइटका लागि चाहिँ बत्ती र लाइनहरू निकालिँदो रहेछ। यो अलिकति कम्प्लेक्स विषय पनि छ, त्यही भएर पनि केबलका कामहरू चाहिँ केही स्लो भएको देखिरहेका छौँ। 70वटा बल्बका लागि 70 लाइन केबल चाहिँ लग्न पर्ने भएकाले एकदम नै यो धैर्यपूर्वक गर्नुपर्ने काम र अलिकति समय पनि लाग्ने भएको चाहिँ हामीले देखिरहेका छौँ। साथै 1 नम्बरतर्फ चाहिँ अहिले निकै कामहरू हुन थालिसकेको छ। ब्याक टु ब्याक कामहरू चाहिँ अहिले 1 नम्बरतर्फ पनि भइरहेको हामीले पाइरहेका छौँ। अहिले हामी एफ ब्लकको साइडमा बसेर तपाईँहरूलाई यो दृश्य देखाइरहेका छौँ। एफ ब्लकमा सरसफाइको कामहरू बिस्तारै बिस्तारै सुरु हुन थालिसकेको छ। यहाँनिर देखिरहनु भएको छ बाटो निर्माणका कामहरूलाई पनि अगाडि बढाइसकेका छन् भने एफ ब्लकतर्फ सरसफाइको काम पनि हिजोबाट सुरु भइसकेको छ। अन्य काम सबै सकाएर अहिले अब बिस्तारै सरसफाइको कामतर्फ चाहिँ लागिरहेका छन् भने अन्य ब्लकहरू सरसफाइ भएर चिटिक्क बनाएर राखेको छ र अब बाँकी भएको सरसफाइको काम भनेको चाहिँ एफ ब्लकमा मात्र हुन बाँकी छ र एफ ब्लकमा आज सरसफाइ गरेको खण्डमा चाहिँ आज या भोलिसम्म चाहिँ यो जुन हाम्रो स्टेडियमको प्याराफिटहरू छन्, यो प्याराफिटलाई चाहिँ निर्माण कम्पनीले हस्तान्तरण गरेर आज बिदाई हुने भनेर पनि कुरो आइसकेको छ। यहाँनिर जति पनि कामदार अहिले हुनुहुन्छ यो जुन एफ ब्लकतर्फका यो प्याराफिटतर्फका उहाँहरूले चाहिँ आज बिदाई कार्यक्रम गरेर उहाँहरूलाई आज पठाउने भनेर पनि कुरो आइसक्यो र यो कामका लागि चाहिँ अब केही भनौँ आज सम्पूर्ण सरसफाइ भएको खण्डमा चाहिँ भोलि पूर्णता पाएर यो सबै जुन कामहरू छ त्यो कामलाई चाहिँ हाम्रो मामिला सङ्घीय मामिला मन्त्रालयलाई हस्तान्तरण गर्ने, सचिवलाई हस्तान्तरण गरी वा चाहिँ खुद कुलमान घिसिङ मन्त्रीलाई नै हस्तान्तरण गर्ने भन्ने कुरा छ। अब हेरौँ उहाँहरूको प्रक्रिया अनुसार कहाँ कसरी चाहिँ हस्तान्तरण अगाडि बढ्दो रहेछ। तर अहिले यो जुन ब्लकहरूको काम चाहिँ सकिएर अहिले यतिकै बसेको अवस्था छ। साथीहरू देखिरहनु भएको छ यसरी अहिले चक्रपथ निर्माणको लागि चाहिँ बिस्तारै बाटो खनेर राख्न थालिसकेको छ भने हाम्रो यो जुन 5औं नम्बरको हाइमास्ट पोलको फ्रेम छ, अहिले 5 नम्बरको हाइमास्ट पोलको फ्रेमतर्फ पनि माथिको टप फ्रेम हालिसकेका छन् भने आजबाट यो तर्फ पनि जुन यो टप फ्रेममा साइडका जुन जडान गर्न पर्ने फ्रेमहरू छ त्यो फ्रेमहरू जडान गर्ने र केबलको काम पनि त्यो तर्फ गर्ने चाहिँ तर्खर गरिसकेका छन्। यहाँ सम्पूर्ण मेटल फ्रेमहरूलाई यो साइडमा लाएर राखेको हामीले देखिरहेका छौँ भने अन्य कामहरू भनेको यो तर्फ अहिले चाहिँ यसरी बाटो मिलाउने कामहरू लगायतका अन्य कामहरू चाहिँ भइरहेको पाइरहेका छौँ। यसरी चाहिँ हाम्रो यो जुन 1 नम्बरतर्फको फाउन्डेसन छ, यो 55 मिटरवाला फाउन्डेसनमा पनि फ्रेम राख्ने काम चाहिँ सकिसकेको छ भने केबलको काम यसमा पनि सुरु गर्नलाई अहिले यो फ्रेम चाहिँ रेडी भएको अवस्था छ, देखिरहनु भएको छ होला साथीहरूले। अब यसमा केबलको काम आजबाट सुरु हुन सक्छ भने अहिले हाइमास्टको जुन कामहरू छ, हाइमास्ट उठाउने कामहरू त्यो चाहिँ केही ढिलाइ भएको देखिरहेको छ। तर केबलका कामहरू कम्प्लेक्स भएका कारणले चाहिँ त्यसमा केही समय लागेको छ साथीहरू। अनि जुन कुरा उठाउने भनेर आधिकारिक जानकारी कोहीसँग पनि नभएका कारणले पनि अहिले हामीले चाहिँ अनुमानको भरमा तपाईँहरूलाई यसरी भनिरहेका छौँ। निर्माण कम्पनी पनि आफै उहाँहरू कहिले उठाउने भनेर सोच्दा सोच्दै पनि कामहरू दिनौँ रूपमा बढ्ने र त्यसले गर्दाखेरि एक एक दिन चाहिँ पर सरिरहेको हामीले देखिरहेका छौँ। यो जुन यसरी राखेको नट बोल्ट कस्ने भाग छ, यसमै चाहिँ हाम्रो यति गरम लगभग तपाईँको क्यालकुलेट गर्दाखेरि पनि 100 टनभन्दा बढीको यो जुन 100 टन होइन, अझ धेरै नै होला साथीहरू। अब यो क्यालकुलेटिभ बेसिसमा चाहिँ म गइनँ, यो निकै नै ठुलो निकै नै गरम यो हाइमास्ट पोललाई चाहिँ यो सानो नट बोल्ट राख्ने ठाउँमा फाउन्डेसनमा चाहिँ जडान गरिन्छ। निकै जटिल विषय छ, निकै गाह्रो पनि हुनेवाला छ र एउटा काम सकिएपछि त हामीले बिस्तारै बिस्तारै अरू हाइमास्ट पोल जडान गर्नलाई सहजता पनि पाउनेवाला छौँ।